भन्दाखेरि यो देशमा महिला राष्ट्रपति चाहिँ प्रमुख हो भन्दाखेरि नै आफूलाई हात छेउ गर्न मन लाग्छ। सिधा कुरा, एउटा गाली गरेको भरमा जेलभित्र थुन्न मिल्ने अनि यहाँ बलात्कार झ्याप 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 भइरहेछ, उसलाई मतलब नहुने भनेपछि त there is some sort of problem with our leader.
सोनिकाजी, तपाईँले 2 दिन अगाडि मात्रै प्रचण्डलाई मार्छु भनेर अभिव्यक्ति दिनुभएको थियो।
म त मैले पाएँ भने म मार्छु, it's a very clear fact. भोलि त सोनिका आतङ्ककारी भनेर चिनिन पनि बेर छैन के। I love you KP बा भनेर के पायो? म त के पाइनँ। ए बलात्कार भयो त I love you भनेर म पनि भनिदिउँला, I love युलाई पट्याइदिउँला, केपी बालाई पनि पट्याइदिउँला, that's not a big deal होइन। तर त्यो त्यसमा होइन नि त। कम अन यार, तपाईँको काम के हो? I love you KP बा, कम अन यार, अलिकति दिमाग छैन यार। दिमाग भएको मान्छे हो कि कस्तो मान्छेले लिड गरिरहेछ भन्ने कुरा आउँछ।
स्वागत छ सोनिकाजीलाई सर्वप्रथम त होइन।
Thank you very much.
आज माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ। देशको राष्ट्र प्रमुख नै महिला हुनुहुन्छ र महिलाका लागि विभिन्न किसिमका भनौँ न बलात्कार जस्ता आपराधिक घटनाहरू दिन प्रतिदिन बढ्दो क्रममा छन्, के भन्न चाहनुहुन्छ?
अब मलाई त साँच्ची भन्दाखेरि यो देशमा महिला राष्ट्रपति चाहिँ प्रमुख हो भन्दाखेरि नै आफूलाई हात छेउ गर्न मन लाग्छ। सिधा कुरा, सिधा कुरा। किन भन्दा इज्जत गर्छौँ त्यस्तोलाई जसले देश बनाउँछ, जसले साँच्चीकै इज्जत भनेको के हो, आफ्नो इज्जत मात्र इज्जत हुँदैन कि उसलाई चाहिँ इज्जत चाहिने, उसलाई एउटा गाली गरेको भरमा जेलभित्र थुन्न मिल्ने अनि यहाँ बलात्कार झ्याप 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 भइरहेछ, उसलाई मतलब नहुने भनेपछि त there is some sort of problem with our leader. हाम्रो लिडरसँग नै प्रब्लम छ भने त्यो सल्युसन हामीले खोज्ने कि लिडरले खोज्ने? उत्तर देऊ केपी। लिडरले खोज्ने कि सल्युसन हामी जनताले justice for Bhagirathi, justice for Nirmala भनेर टाइम वेस्ट गर्ने? हामी त युवा हो, हामीले त लाइफमा कसरी अगाडि बढ्नुपर्छ हाम्रो प्रमुखबाट सिक्ने हो होइन। तर प्रमुखले के सिकाइरहेछ? अन्याय हुन्छ चुप्प लाग, अत्याचार हुन्छ चुप्प लाग, धेरै नखरा नगर होइन। म त त्यस्तोमा होइन, म त एउटा क्रेजी आइमा हो। पहिलादेखि देख्नु होला मलाई जस्तो मन लाग्छ म त्यस्तै बोल्छु, कसैले मलाई सिकाएर बोल्ने होइन। यो हृदयको आवाज एकदम स्पष्ट र क्लियर हुन्छ। तर यहाँ के भइदिएछ, स्पष्ट र क्लियर बोलेकै मन पर्दैन मान्छेहरूलाई। अब उसको सपोर्टर हुन्छ, उसको सपोर्टरले उल्टो गाली गर्छ। मलाई मतलब छैन त्यो गाली भन्दा यो बलात्कार सबसे डेन्जर कुरा हो। त्यो गाली खाएर उसले न्याय पाउँछ भने म बोल्छु।
हजुर, अहिलेसम्म निर्मला पन्तले न्याय पाउनु भएको छैन, त्यस लगत्तै कतिजना भइसक्यो, फेरि 5 दिन अगाडि मात्र पनि 17 वर्षीय बालिका बलात्कृत हुनुभयो होइन, के भन्नुहुन्छ केपीजी? तपाईँ त उतै त्यही प्रदेशको भनौँ न होइन?
यो एक रूपमा भन्यो भने हामीले यो न्याय मागिरहेका छौँ, तर न्याय कतिसम्म माग्ने भन्ने कुरामा अघि पनि भन्नुभयो, हामीले नेतृत्वकर्ता पाएका छैनौँ। नेतृत्वकर्ता र सरकार पाइसकेपछि न्याय मिल्ने हो। खास गरी हामीले नेतृत्वकर्ता नै पाएका छैनौँ। यहाँ के छन् भने त्यस्तै भएका, जेल गएका, कसैलाई मारेका, कसैलाई काटेका, कसैलाई यति वर्ष जेल गएँ, यति वर्ष जेल गएँ भनेर कम्पिटिसन गरेर नेता मात्र पायौँ।
एक्ज्याक्टली, कम्पिटिसन
यति वर्ष समाजमा न्याय दिएर आएँ भन्ने नेतृत्वकर्ता नभएकै कारणले गर्दा आज यी घटनाहरू घटिरहेका छन्। समाज देख्ने नेता पाएनौँ, पार्टी सत्ता र पदका लागि मात्र हामीले नेतृत्वकर्ता पायौँ। र अब हामीले के भोग्नुपर्छ भने न्याय पाउनका लागि अब हामी जनता लाग्नुपर्छ। मैले अघि पनि भने जनता नै जनार्दन हो भने अब जनता सडकमा आएका छन् न्याय माग्नका लागि। अब यी जनताले नै न्याय खोज्नुपर्छ। अघि धेरै नेताहरू यो माइतीघरमा आएर हामी यहाँ छौँ भन्छन् होइन, हामी पनि त यहाँ छौँ होइन। कहाँ छन् त गृहमन्त्री, कहाँ छन् त प्रधानमन्त्री, कहाँ छन् त न्यायिक ती नेताहरू, कहाँ छन्? हामी त यहाँ छौँ नि। कहाँ छन् ती नेताहरू, कहाँ छन् गृहमन्त्री, कहाँ छन् प्रधानमन्त्री, कहाँ छन् विपक्षी दलका नेताहरू, कहाँ छन् ती प्रतिपक्षी दलका नेताहरू जो सडकमा लाखौँ मान्छे ल्याएर उतारिरहेका छन्। भोलि 26 गते हो, भोलि 26 गते यहाँ चाहिँ आमसभा हुँदैछ। म विश्वस्त छु त्यो बेला कमरेड प्रचण्डले बोल्छन् कि बोल्दैन न्यायका लागि, त्यो बेला कमरेड माधव कुमार नेपालले बोल्छन् कि बोल्दैनन्।
कसरी बोल्छ नि, भेरी क्लियर भाइ होइन, क्लियर यति बुझ कि देश त्यसले बनाउँछ जसमा चाहिँ एउटा इख हुन्छ, जुनुन हुन्छ होइन।
हो त्यसमा
जस्तै मैले एउटा रेप केस हेर्दाखेरि त ओ my God यस्तो हुँदो रहेछ, ओ my God यस्तो हुँदो रहेछ भनेर म आफै आत्तिएँ भने ऊ त देशको प्रमुख हो जसले चाहिँ साँच्चीकै जनता, प्रत्येक जनताको खुसीको लागि लड्नुपर्छ। मैले एउटा प्रत्यक्षदर्शी हो, प्रत्येक दिन मैले रोएको मान्छे देखिरहेको छु काम नपाएर छटपटेर भोकै छु दिदी एक गाँस अन्नको लागि भयो भने दिनु, म भोलि कहीँ जागिर खोज्छु भने त्यो मैले सुन्ने हो कि देशका प्रमुखले सुन्ने हो? एन्सर दिनुहोस् तपाईँहरू आफै। उत्तर त तपाईँहरूसँग पनि छ नि त, तपाईँहरूले पो पाइराख्नु भएको छ। तर कति मान्छे छन् जो खान नपाई अरे यार के बोल्नु के, यो देशको कन्डिसन, यो देशका प्रमुखको हालतबाटै आफू अस्ति नै भयो नि त होइन, एउटा खालको जुन उदण्ड खालको स्वभावहरू एकअर्का विपक्ष त्यति मात्र भयो भन्नाले मैले के गरेँ होइन, देशका लागि के गरेँ भन्ने कुरा पनि त हुन्छ होला नि।
बस हो हो
प्रत्येकचोटि सिमाना बेचिरहेछ भने प्रश्न त्यही छ कि देश बनिरहेको छैन, देश बेच्ने काम भइरहेको छ। मतलब देश बेचेर तिमीहरू खान खोज्दैछौ भने त्यो
नारीको अस्तित्व पनि बेचिँदैछ, देश मात्र होइन, यो देशमा नारीको अस्तित्व बेचिँदैछ, यो देशमा गरिब असहायको अस्तित्व बेचिँदैछ, यो देशमा आँसुहरू पुस्ने मान्छे छैनन्, आँसुहरू बेचिँदैछ।
यसो हो के तपाईँहरू।
हामी केवल जनता भाषण सत्ता शासनका लागि मात्र लिप्त छौँ। म फेरि पनि भन्छु जनताहरूलाई, अब खै त बोलेको यो प्यानलको होला अथवा मेरो सरकार यो प्यानलमा छ, अहिले मेरो सरकार छ, मैले चाहिँ माइतीघरमा गएर आन्दोलन गर्नुहुन्नै भन्ने होइन। सरकार त जनताको हुनुपर्छ, पार्टीको होइन। यो देशमा सरकार पार्टीको भइदियो, त्यस कारणले गर्दा आज हामी न्याय माग्नका लागि माइतीघरमा डुलिरहेका छौँ। यो केवल यो भागीरथी भट्टको न्यायका लागि होइन, यो केवल कञ्चनपुरको घटनाको लागि होइन, यो केवल बझाङको घटनाका लागि होइन, यो केवल बैतडीको घटनाका लागि होइन, यो आगामी दिनमा आउने घटनाका लागि हो, ताकि ती नेतृत्वकर्ताले आफ्नो आँखामा बुझुन् कि जनता यति
It's a creation of God भन्दा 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 अलिअलि धर्मको दुनियाँ फर्किया छ। भनिन्छ नि यत्र नारी यस्तु पूजन्तये नमन्तये तत्र देवते भने जहाँ नारीको इज्जत हुन्छ त्यहाँ देउताले पनि बास गर्छन्। तर यहाँ के भइदिएको छ, नारीको नै बलात्कार गरिरहेछ मन्दिरभित्र भनेपछि there is something wrong with this law, कानुन। भगवानको दुनियाँ नै हराइदिइसकेको थियो कि थिएन? भगवान कसैले त्यति साह्रो मान्दैन थियो, तर नाउ अलिकति भए पनि भगवान्प्रति आस्था विश्वास हुन थालेछ यो लकडाउनले गर्दा। जब भोक लाग्छ अनि भगवान्लाई सम्झेर हुँदैन, यो देशको जुन ल, जुन एउटा एक्युरेसी हुन्छ नि, जुन एउटा अघि बढ्ने तरिका हुन्छ नि, त्यो नै बनेन भने हामी प्रत्येक जनता कसरी बन्छौँ कि? जहिले विदेश जाने, कतिसम्म जाने?
सोनिकाजी, तपाईँले 2 दिन अगाडि मात्रै प्रचण्डलाई मार्छु भनेर अभिव्यक्ति दिनुभएको थियो।
म त मैले पाएँ भने म मार्छु, it's a very clear fact. किन भन्दाखेरि मेरो आफ्नो लाइफ हुन्छ होइन, मैले कति फ्रस्ट्रेसन, म जस्तो फ्रस्ट्रेसन छ भने त लाखौँ जनता छन्, म त एउटा पात्र मात्र हुँ के। मेरो अरे यार एउटा रुमभित्र पस्दाखेरि त्यो रानीले पस्या जस्तो भाव आउँथ्यो भनेपछि त्यो एउटा 22 तोला सुन त्यो मेहनत नगरी लुट्ने मान्छेलाई त केही पनि होइन नि, हो कि होइन? तर मेहनत गरेर मेरो बाउआमाले जिजुमादेखिको सङ्कल्प गरेको र उहाँलाई त्यो लुटेर दुई खुट्टा भाँचेर टुक्रा टुक्रा पार्दाखेरि तपाईँको मन दुख्दैन? त्यो ज्वाला आउँदैन र? के मनै नभएको मान्छे हो तपाईँहरू होइन? म त हुन्छ, म त मर्छु यार, एक बारको जुनी हो, राम्रै काम गरेर मरौँ न। बलात्कार भएर मरिरहेछन् मान्छेहरू, के के भएर। I is open challenge, it's not a big deal for me because I live once. म एकचोटि बाँच्छु, एकचोटि नै मर्छु। त्यो बिचको समयमा म के गर्छु मलाई मात्र थाहा छ होइन? मरे पनि म सही कुरा गरेरै मर्छु, तर पहिला पनि म सही कुरै गर्थेँ। विदेशी ट्रेन्ड आइरहेको थियो होइन, त्यो कुरा समाजमा भित्रभित्र घटिरहेको थियो। यति मात्र हो कि म यस्तो थिएँ कि खुल्ला किताब जे छ फ्याट भनिदिने अनि दुनियाँको गाली खाने। अहिले पनि म गाउँ गएँ, अरे यार यो त जिन्दगी रहेनछ, यस्तो पो जिन्दगी रहेछ, पीडै पीडामा बसेका रहेछन् सबै मान्छे। किन यहाँ आएँ भन्दाखेरि त्यो पीडा बुझेर आएँ होला नि त, पहिला त देख्नु भएको थिएन होला, किनभने म आफ्नो संसारमा व्यस्त थिएँ। अहिले के भइदियो, म खुसी हुनु मात्र खुसी होइन नि त।
भनेको प्रचण्डले आम नेपालीलाई दुःख दिइरहेछन्।
प्रत्येक प्रचण्डले आम नेपालीलाई दुःख होइन कि तपाईँले त्यत्रो मान्छे मारेको होइन, कस्तो तपाईँ भाषा बुझ्नुहुन्न, भाषा त बुझ्नुहुन्छ होला नि। मान्छे मारेर आइसकेपछि उसले देशको पावरलाई होइन चान्सेस आफूले आफूलाई दिने हो, हामीले उसलाई दिने होइन नि त। हामीले जनताले त उसलाई जिताइसकेको थियो त, अब उसले म के गरेर देखाउन सक्छु भन्ने त उसको खुबी हो कि हाम्रो खुबी हो होइन? के यो देशमा केही पनि लाइक हुन्छ नि, विकास भएको छ, तर विकासको नाममा विकृति बढी छैन र? म आफै विकृतिको पात्र हो, म आफै स्वीकार्छु त, केही ठुलो कुरा हो र? गल्ती गरेपछि गल्ती गरे भन्नु पऱ्यो नि त। तर ऊ त अझ पनि सत्ताकै लागि, सत्ताभन्दा नि केही गरेर देखाउन, हामी त भोट यतिकै दिइहाल्छ नि प्रत्येक जनताले। तपाईँले राम्रो काम गरेपछि तपाईँलाई भोट पाइँदैन र? पाइन्छ कि पाइँदैन? अरू टाउको दुखाएको छ यत्तिकै कोरोना, खै त कोरोना कहाँ छ? मैले भ्याक्सिन लगाएको छैन है, मलाई त कोरोना लगाएको छैन। अनि what the hell is wrong with this government के, what the hell is wrong with this law? कानुन भनेको नि यस्तो बनाऊ जुन कुरामा मजा आओस्, खुलेर बाँच्न पाऊँ होइन? आकाशको चरीलाई त उड्ने अधिकार छ भने हामी त मान्छे हो, बुद्धि विवेक भएको प्राणी हो, एउटा मन छ, त्यो मनले साँचो र सत्य कुरा चाहन्छ। सत्ययुग आइसक्यो, सत्ययुगमा के हुन्छ? साँचो कुराहरू देखिन्छ, देखिरहेछ त प्रत्येक दिन बलात्कार भनेको कानुनमा केही गडबडी छ, देशको प्रमुखमा केही गडबडी छ भने त्यो गडबडीलाई कसले सुधार्ने हो, हामीले कि देशको प्रमुखले? प्रश्न उत्तर त त्यही छ नि। हामी जनता हो, जिन्दाबाद मुर्दाबाद, what the hell is wrong होइन? जहिले यति हो हाम्रो जिन्दगी, यति हो, मुर्दाबाद जिन्दाबाद। प्लिज You have to wake up. म भन्दा नि तपाईँहरू उठ्नुहोस्, यो देशका प्रमुखहरू होइन, प्रमुख नै सही बाटो देखाइरहेको छैनन् भने हामी जनता सही होला र भोलि त सोनीका आतङ्ककारी भनेर चिनिन पनि बेर छैन के। कसम से म त सिधा न्यायका लागि, न्यायका लागि।
न्यायका लागि, न्यायका लागि न्याय।
अब भाषा तिमीहरू तोडमोड गरेर राख्ला, फेरि अझ मेरो दिमाग खराब गर्ला, अनि फेरि म तिमीहरूलाई कुट्न आउला, अनि लास्टमा पछि फेरि सोनीका हरामी भयो भन्ला, आफ्नै बाटो खोज्छु अनि म कुट्छु, अनि त्यसपछि त्यो हुँदैन नि, तरिका अलिकति सही।
अवश्य अवश्य, अब यति धेरै भइसक्यो र यहाँहरू सबैलाई हामी thank you so much भन्छौँ कि यो न्यायको लडाइँमा यहाँहरू सबै हुनुहुन्छ। यो एउटा फोहोरी खेल हो। यो फोहोरी खेलमा चाहिँ यहाँहरू सबैले आफ्नो क्षेत्रबाट जसरी सपोर्ट गरिरहनु भएको छ, अब सबै युथहरू जागिरहेका छन्। म फेरि पनि अनुरोध गर्न चाहन्छु,
भनेको अब केपीजीले सडकको फोहोर मात्र होइन, राजनीतिक फोहोर पनि सफा गर्न छिर्ने भित्र।
यो राजनीति नै हो, यो हाम्रो काम नै राजनीति हो। राजनीति भनेको के हो?
तपाईँ पनि यो धरतीमा आउनु पनि एउटा राजनीति नै हो के।
एउटा राजनीति अवश्य सडकको राजनीति होइन, देशको राजनीति हो। यो हामीले जो समाजसेवा गरिरहेका छौँ यो राजनीति हो। राजनीतिले गर्ने के छ? शासन र सत्ता छ। समाजसेवीहरू म मात्र होइन, यहाँ धेरै समाजसेवी आउनु भएको छ। यी सबै समाजसेवीले राजनीति गर्नुपर्छ। राजनीतिको अर्थ के हो? काम गर्ने, जनताको सेवा गर्ने। अनि जनताको सेवा गर्ने समाजसेवी अनि नेता शासन र सत्ताको लागि हो त?
जस्तो तपाईँले पनि गरिराख्नु भएको छ नि, एउटा काम पनि समाजसेवा नै हो नि, यो आवाजलाई राखिराख्नु भएको छ, यो पनि समाजसेवा नै हो।
एकदमै। त्यसैले यसमा के प्रश्न हुनुहोस् भने अब राजनीति भनेको केवल शासन सत्ता र जनतालाई ल्याएर सडकमा फाल्ने, सडकमा ल्याउने, चाय गफ खुवाउने, चियाका लागि ल्याउने, पार्टीको झन्डा चुनाव चिन्ह मेरो हो भनेर I love you भन्न लगाउनका लागि मात्र जनता जन्मेका होइनन्।
Please
I want भन्नका लागि जन्मेका जनता हुन्। I want के हो? हामी we want justice, हामी न्यायका लागि छौँ होइन, हामी न्यायका लागि लड्ने हो। त्यसैले I love you भन्दा पनि अब चाहिँ हामीले के गर्नु पर्यो हाम्रो,
I love you KP बा भनेर के पायो? म त के पाइनँ, ए बलात्कार भयो त। I love you भनेर म पनि भनिदिउँला, I love यूलाई पठाइदिउँला, केपी बालाई पनि पठाइदिउँला, that's not a big deal होइन। तर त्यो त्यसमा होइन नि त। कमन यार, तपाईँको काम के हो? I love you KP बा, कमन यार, अलिकति दिमाग छैन यार। दिमाग भएको मान्छे हो कि कस्तो मान्छेले लिड गरिरहेछ भन्ने कुरा आउँछ क्या।
त्यसैले अब चाहिँ फोहोरी सोच, हरेक चिजको फोहोरी सोचलाई चाहिँ आउनुपर्छ, जाग्नुपर्छ। यो सफाइको कुरामा भन्दै गर्दा जसरी उहाँले भनिरहनु भएको छ, यो सफाइको सुरुवात पनि उहाँहरूबाटै भएको 3 वर्ष अगाडि हामी निरन्तर सफाइमा लागिरहेका छौँ। अहिले पनि यहाँ माइतीघरमा फोहोर भेटेका थिएँ, यी भाइहरूले पनि समाउनु भएको छ। र हामी जहाँ जान्छौँ, यो तपाईँहरू मिडियाकर्मीहरूले पनि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अन्तिममा तपाईँहरूले चुइगम चक्लेट चाउचाउ केही खानुहुन्छ भने बाटोमा चाहिँ नफ्याँकिदिनु होला।
केपीको काम कति हो? बिचरा यति मात्र गरेर बसेको छ होइन। साँच्ची भनेको यो काम कसले, म त अचम्म पर्छ कि यो देश के भइरहेछ, हामी कुन बाटोमा हिँडिरहेछौँ, हामीले के गर्नुपर्ने हो। पढ भनेको छ, पढ्नै मन लाग्दैन। किन पढ्न मन लाग्दैन भने अलिक पढ्न इन्ट्रेस्टिङ कुरा हुनु पर्यो नि। देशलाई पढाउनु पर्यो, हामीलाई आफूले आफूलाई पढ्नु पर्यो। स्कुलमा गएको छ, A plus B whole square निकालेको छ, अनि जीवनमा काम लागेको छैन, दिमाग खराब भएको छ, अनि मान्छेलाई काट्न मन लाग्छ, कुट्न मन लाग्छ, हो कि होइन? थ्योरीमा अड्केको छ। रियल थ्योरी चाहियो के, रियल जुन बानी व्यवहार हुन्छ नि, त्यो व्यवहारिक रूप भन्छ नि। जस्तै केपीले बोलेर मात्र हुँदैन, ऊ जहिले प्रत्येक दिन सफा गरिरहेछ कि नै, देशको सफा गर्ने काम गरिरहेछ कि नै, हो त्यो कुरा चाहिँ हाम्रा देशका प्रमुखले हो कि हामीले होइन। ल आज जनताहरू यहाँ चाहिँ सफा गरौँ है, त्यो कुर्सीमा बसेर हुने भएर हामी पनि बसेर खान्थ्यो होला नि होइन, हामी पनि बसेर।
कस्तो प्रमुख आयो भने चाहिँ देश बन्छ जस्तो लाग्छ तपाईँलाई, या कस्तो प्रमुखले देश चलाइदियो भने चाहिँ देशको केही स्थिति सुध्रिन्छ या हामी सबैजनाले न्याय पाउँछौँ, हामीले सोचेका जस्ता कुराहरू हुन्छन् जस्तो लाग्छ सोनिकाजी?
KP, can you say first? अलिक चिटिङ गरौँला म त्यहीँबाट।
यो चाहिँ कस्तो सरकार आउनुपर्छ भने जनताको सरकार आउनुपर्छ है, जनताको सरकार आउनुपर्छ। निर्वाचन पार्टीको सरकार आएर हुँदैन, यहाँ पार्टीको सरकार आइरहेछ क्या। यो अचम्म के लागिरहेछ भने पार्टीले देश बन्दैन क्या, देशले देश बन्ने हो, जनताले देश बनाउने। यो देशमा चाहिँ हामीले देशको पन पाएका छैनौँ, हामीले आफ्नो धर्म संस्कार जात जाति भाषा धर्मलाई समेट्ने खालको चाहिँ पाएका छैनौँ हामी
त्यसलाई मार्ने खालको सरकार पाएको छौँ कि नढाँटी भन्दाखेरि होइन।
हो। त्यसैले
हामी मोडर्नाइजमा अट्र्याक्ट भइरहेछौँ भने कमी कमजोरी कोबाट आएको हो भन्दाखेरि हाम्रो देशको प्रमुखले जे सिकाउँछ हामी त्यही कपी पेस्ट गर्दैनौँ र होइन। कपी पेस्ट हामीले सरकारले होइन कति महँगो महँगो गलैँचा ओछ्याउनुभन्दा हामीले दुखी गरिबलाई बाँड्नुपर्छ भन्ने उनले संस्कार सिकाएको भए हामी प्रत्येकमा पनि त्यही एकले अर्कालाई दिने, अर्कोले कोही गरिब हुन्छ र कोही भोको मर्नुपर्छ र कोही नाङ्गै मर्नुपर्छ र हो त्यही व्यवहारको चाहिँ बिहेभियर वाइज चाहिँ जस्तै म कमाउँछु नि, म त्यहाँबाट केही हदसम्म दिन खोज्छु, नदेखाए पनि मेरो तर्फबाट म मानव भएको नाताले दिन खोज्छु भने त्यो संस्कार त खास गरी हाम्रो सरकारबाट आउनुपर्ने हो।
देशप्रतिको प्रेम भएको संस्कार र देश प्रेमको व्यवहार भएको सरकार चाहिँ आयो भने देशले न्याय पाउन सक्छ। र यो पिरियडमा मलाई जहाँसम्म लाग्छ हामीले त्यो सरकार पाउन निकै मुस्किल छ जबसम्म हामी देशप्रेम बन्न सक्दैनौँ। यो देशप्रेम भनेको एक दिनको स्ट्याटसले मात्र हुँदैन, देशप्रेम भनेको एक दिन जनता बटुले मात्र देशप्रेम हुँदैन। देशप्रेम भनेको हरेक दिन हामी सबैको मनमा चाहिँ नेपाली हौँ र नेपाली भएको व्यवहार गर्न सक्यौँ, हामीले आफ्नो मातृभूमिलाई पुज्न सक्ने खालको चाहिँ हामी नेपालीहरू भयो भने मात्र चाहिँ यो सरकार अथवा सरकार भएको महसुस हुन सक्छ। तपाईँ हामी कसैले पनि हाम्रो मातृभूमिलाई पुज्न सकेका छैनौँ। मातृभूमिलाई थुक्ने र आफू राम्रो हुने जबसम्म संस्कृति र संस्कार हुन्छ नि तबसम्म देश बन्न सक्दैन। त्यसैले त्यो संस्कार भएको, त्यो व्यवहार भएको चाहिँ प्रणाली आयो भने देश बन्न सक्छ। र म विश्वस्त छु यहाँहरू मिडियाकर्मीको तर्फबाट पनि यो आवाज बुलन्द भयो र देश प्रदेशमा बस्ने नागरिकहरूले पनि यसप्रति आवाज बुलन्द गराउनु भयो भने एक न एक दिन डेफिनेटली हामीले हाम्रो जस्तो देश चाहिँ, हामीले हाम्रो जस्तो सरकार चाहिँ पाउन सक्छौँ। र हामीले खोजेको न्याय सडकमा आउने, राति राति हिँड्ने, यसरी गाली गर्ने, उहाँले चाहिँ म प्रचण्डलाई मार्छु किन भन्नु पर्यो? भन्नु परेको छ त? उहाँले आफ्नो काम गर्नु पर्थ्यो, उहाँले आफ्नो बिजनेस गर्नु पर्थ्यो, किन भन्नुभयो भने हामीले न्याय पाइरहेका छैनौँ क्या।
पर्दैन नि यार, आफ्नो काम गरेर खान्छु यार। होइन त्यो बन्द गरेर के पायो?
हो,
ल ल एन्सर देऊ न त, बन्द गरेर के पायो? के पायो? आफ्नै बेइज्जती गर्यो, आफ्नै बिल्ला उडायो, आफू नौटङ्की हुन्छ नि, आफू
जनताले
नाटकै हो।
नौटङ्की नाटकै हो भन्थ्यो नि, त्यही भयो के। होइन कसले गरायो? हामीले त गरे होइन नि त बन्द, उसैले गरायो। कमसेकम बन्द गर्दिनँ म, जनताको लागि, हक र हितको लागि लड्नुपर्छ भनेर सोचे भए त हे प्रचण्डज्यूको सोच अलिकति राम्रो छ है, हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने सोच आउन सक्थ्यो। तर के भन्दाखेरि यसले उसलाई दुईजनाको युद्ध भइरहेको हुन्छ के। युद्ध गर्छ भने आऊ हामी जनतासँग युद्ध गर्न आऊ, हामी रेडी बन्छौँ, हामी पनि देशका नेपाली नेपाली लड्नुपर्ने स्थिति नै सृजना गर्न खोजेको भने त्यो सिम्टम अहिले देखिरहेछ के। सिम्टम भनेको के भन्दाखेरि जस्तै तपाईँलाई कोरोना लाग्दैछ भने रुगा खोकी लाग्छ कि लाग्दैन? हो त्यही हो। देशलाई बेच्ने एउटा प्लान बन्दैछ भने देशका नेपाली नेपाली लड्छन् रे के। नेपाली नेपाली पहिला त के हुन्थ्यो, देशलाई जोगाउनलाई के हुन्थ्यो थाहै छ होला नि, देशका विदेशीहरूसँग लड्थ्यो। अहिले त के नेपाली नेपाली लडिरहेछन् भने there is something wrong with this politics, dirty politics भइरहेछ भन्ने त्यो त प्रत्येक जनतालाई थाहा छ। त्यो त दिमाग भएको मान्छे प्रत्येक मान्छेलाई थाहा छ के। अनि कोही मान्छे पागल हुनु पर्दैन, म जस्तो त्यो हुन्छ ए प्रचण्ड भनेर भन्नु पर्दैन के। त्यो त भित्र मनभित्र दबाएर बस्ने मान्छे त कति छन् कति छन्, दबाएर बसेर के हुने हो?
जस्तो सोनिकाजी, तपाईँ महिला होइन, मुलुकको सर्वोच्च पदमा अहिले महिला राष्ट्रपति नै हुनुहुन्छ, तैपनि किशोरीहरू महिलाहरू दिनौँ जसो अहिले बलात्कार घटनाहरू बढिरहँदा एउटा महिलाले अर्को महिलाको पीडा चाहिँ किन बुझ्न नसक्या हो?
उहाँ महिला हो कि होइन म कन्फ्युज भइरहेको छु। ल सिधा उत्तर।
ओके, अब के अन्तिममा छ भने सोध्न सक्नुहुन्छ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.
अभियन्ताहरू, हामी मिडिया साथीहरू जम्मा भएर माइतीघरमा आएर यो विरोध प्रदर्शन गरिरहँदाखेरि भागीरथीले यो विरोधले गर्दाखेरि न्याय पाउँछिन् जस्तो लाग्छ।
यस्तो होइन,
यो आवाज हो, यो आवाज चाहिँ तपाईँहरू,
यो आवाज त हामीले निर्मला हत्या प्रकरणको ताका पनि उठाएका थियौँ, खै त न्याय पाएको निर्मला?
त्यसैले यो आवाज जसरी नेताहरू सडकमा ल्याइरहेछ नि त, अहिले हामीले के गरेर खोजिरहेको छौँ भने सडकमा लाखौँ ल्याइरहेका छौँ
प्रचण्ड बा अब रोडमा आयो कि आएन एक हिसाबले होइन, किनभने आवाजको दबाब भनेको छुट्टै बुलन्द, यो आवाज तपाईँले बनाएन, it's a creation of God.
उनीहरू न्यायका लागि, आफ्नो स्वार्थका लागि।
यो भित्री हृदयबाट साँचो र झुटो बोल्ने भनेको मान्छे नै हो के। एउटा राक्षस मान्छेले झुटो बोल्छ भने साँचो मान्छेले साँचो बोल्छ, र यो आवाज त्यो मान्छेले मात्र साथ दिन्छ जो चाहिँ साँच्चीकै देशलाई बनाउँछु भनेर आउँछ के।
तर यस्तो भान परिसक्यो कि अब यो बालिका बलात्कार यति धेरै भइरहँदाखेरि न्याय प्राय पाइएको देखिएको छैन, अब पनि न्याय पाइँदैन कि भन्ने प्रकारको यो भान भइरहेको छ।
यसका लागि जनताको सरकार आयो भने अवश्य पनि पाउँछ। देशमा दिनौँ रूपमा बलात्कृत भइरहेको छ, हामीले यो आवाज उठाएका हौँ र देशमा जनताको सरकार आयो भने डेफिनेटली एक दिन चाहिँ हामीले अवश्य पनि त्यो।